एनइबी कक्षा 12 को आज नेपाली सब्जेक्ट कस्तो होला त? अस्ति इङ्ग्लिस त ठिकै भयो। 12 एनइबीले लिने इक्जामको आज कानुन सब्जेक्टको नेपालको कानुनी प्रणाली इक्जाम कस्तो होला त? सामाजिक त ठिकै। एनइबीले लिने कक्षा 12 को आज कानुन विषयको दिवानी तथा फौजदारी विषय छ, इक्जाम कस्तो होला?
हेलो गाइस, स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लग निराजन अधिकारीमा। आज पनि म एकदम विशेष तरिकाले उपस्थित भइसकेको छु होइन। अब एक महिना अगाडि मैले भिडियो बनाएको थिएँ, अब त्यसपछि चाहिँ मैले भ्लग बनाउन पाएको थिएन। आज चाहिँ भ्लग बनाउने अवसर मिल्यो। मिल्नु त अब के मिल्ने, अवसर सधैँ मिलेको थियो, मिल्न त अवसर सधैँ मिलिरहेको थियो, तर पनि मैले अब यो हाम्रो कक्षा 12 एनइबीले लिने बोर्ड इक्जाम चलिरहेको छ होइन। त्यो इक्जामको आज फाइनल दिन। आज कुन सब्जेक्ट थाहा छैन के हो?
लिगल ड्राफ्टिङ।
लिगल ड्राफ्टिङ भन्ने सब्जेक्ट हो होइन। अनि त्यो सब्जेक्टको चाहिँ हामीले क्लियर पानी पानी बनाएको छौँ। हिजो दिनभरि सुतेर पानी पानी बनाएको छौँ, त्यही भएर केही टेन्सन छैन। आज फुलफिल इक्जाम दिन्छ। त्यसपछि हाम्रो विद्यार्थीको फ्युचर प्लान के छ त, अब 12 पछि चाहिँ हाम्रो विद्यार्थीहरूले के गर्ने भन्ने प्लान छ त भन्ने कुराहरूको आज विस्तृत कुराकानी हुनेछ होइन। अब कसैको इच्छा के होला, कसैको बाटोमै छौँ। अब माथि गएर मोबाइल राखिन्छ, त्यसपछि हामी इक्जाम दिन्छौँ। इक्जाम दिएपछि आज हाम्रो चाहिँ 2 घन्टा हुन्छ।
इक्जामको मुड अनुसार मेरो बोल्ने बानी छ कि इक्जाम कस्तो हुन्छ त्यही भएर।
अनि इक्जाम जस्तो हुन्छ हामी त्यस्तै तरिकाले बोल्नेछौँ होइन। अब अहिले चाहिँ बाटोमा छौँ, अहिले चाहिँ हामी अब मोबाइल बन्द गर्छौँ। अब त्यसपछि आज म्यानेजमेन्टको पनि छ, साइन्सको पनि छ। साइन्सको कम्प्युटर होइन, कम्प्युटरवालाको चाहिँ सकिसक्यो होइन।
होइन, म्यानेजमेन्ट सकिसक्यो।
अनि कम्प्युटरवालाको सकिसक्यो। अनि हाम्रो चाहिँ म्यानेजमेन्टको छ। म्यानेजमेन्टको 3 घन्टा हुन्छ, 11 बजी सकिन्छ। हाम्रो चाहिँ 10 बजी सकिन्छ। अब सक्यो भने 1 घन्टा अब जो हाम्रो साथीहरूसँग कुराकानी गर्दा गर्दै अरू पनि आउँछन्, अरूहरूसँग पनि यसो छ्यासो छुसो बोलाउँला। अहिले चाहिँ मोबाइलको क्यामेरा स्टप गरौँ है। अब स्कुलमा गएर भेट्ने है त। ओके बाई। के अरे भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नु होला, आज खतरा हुनेवाला छ होइन। अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, भिडियोलाई लाइक पनि गर्नु होला, कमेन्ट पनि गर्नु होला है त।
हेलो गाइस, नमस्ते, भेरी भेरी गुड इभिनिङ। इभिनिङ भन्छु। आजको तयारी त त्यस्तो खासै नभए यो हल्का चाहिँ अलि अप्ठ्यारो छ होइन यो विषय चाहिँ। तैपनि अब यसमा कानुनी शब्दहरू धेरै भएका कारणले कानुनी शब्द अलि बिर्सिन सक्ने सम्भावना रहन्छ। गर्ने सबैको राम्रो भएपछि लाइक गर्ने, नभएपछि फाल्ने हो।
लाइक, सब्सक्राइब,
यो हाम्रो दुईजना व्यक्तिहरू चाहिँ अहिले भर्खरै आइसक्नु भएको छ होइन। कस्तो तयारी कस्तो छ त केटाहरू?
बवाल छ भने।
बवाल छ होइन? तयारी बवाल छ। आज दौरा हानिन्छ नि, दौरा हानिन्छ होइन।
सन्चो छैन कि?
अहिले चाहिँ हामी ट्याक्कै यो श्रीकृष्ण तथा संस्कृत साधारण माध्यमिक विद्यालयको हाम्रो माथिल्लो भवनमा छौँ। यो हाम्रो माथिल्लो भवन हो। यसमा चाहिँ हाम्रो 1 क्लासदेखि 5 क्लाससम्म पढाइ हुन्छ विद्यार्थीहरूलाई। हामी मोबाइल चाहिँ हामी राख्छौँ। त्यसपछि हामी अलिक पछिसम्म चाहिँ हामी केटाहरूसँग यसो कुरा गर्छौँ। अहिले चाहिँ हाम्रो विद्यार्थी साथीहरू चाहिँ हिँडिरहनु भएको छ। हाम्रो सेन्टर चाहिँ तल्लो स्कुलमा परेको छ। गाइज, हामीले इक्जाम सकेर आयौँ अहिले होइन। अहिले ट्याक्कै हामी स्कुलभन्दा थोरै माथि छौँ। हाम्रो केटाहरू पछाडि इक्जाम दिएर आएका केटाहरू पुरा खुसी भयो, यहीँ छ मेरो बाइकमा राखेको। अनि ल भाग्यो त।
हावामै उड्या जस्तो भयो यार।
त्यही गर्दै मैले भिडियो बनाइरहेको छु त।
अब म साउनको
अनि त्यही त ठिक छ गाइज, हामीले फाइनल्ली इक्जाम दिएर सक्यौँ। अब आज हाम्रो के थियो सब्जेक्ट? कानुनी मसौदा भन्ने, लिगल ड्राफ्टिङ कानुनी मसौदा भन्ने सब्जेक्ट थियो। यस इक्जाम चाहिँ ठिकै भयो होइन। अब योभन्दा अगाडिको इक्जाम पनि ठिकै भएको छ। अब रिजल्ट कस्तो आउँछ भन्ने कुरा हो। यदि इक्जाम लगाइहाल्यो भने पनि केही छैन, हामी टेन्सन नदिने मान्छे हामी फेरि दिन सक्छौँ होइन। अब त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ के गर्छौँ भने चाहिँ हाम्रो यो साथीहरू छन्, ती साथीहरूको हाम्रो अब 12 पछि चाहिँ के छ प्लानिङ, के छ, के गर्ने विचार छ होइन। बिएलएलबी पढ्नु छ अथवा अरू नै कुनै सोच छ, त्यो कुरालाई चाहिँ हामी यसो विवाह गर्ने सोच छ कि त्यो हामी एकचोटि सोधेर विचार गरेर उ गर्छौँ। आउन एकचोटि इक्जाम
इक्जाम लगभग ठिकै भएको छ है, राम्रै भएको छ भनौँ। ए प्लसै नआउला, अलिकति बी प्लस समथिङ आउन सक्छ है।
यो सबै सब्जेक्ट खर्च
लगभग सबै सब्जेक्ट त भन्न नसकिँदैन, आजको सब्जेक्ट चाहिँ राम्रै भएको छ अलिकति होइन। फ्युचर प्लानिङ भनेको अब रिजल्टलाई कुर्नुपर्छ पहिला सुरुमा होइन, रिजल्ट कस्तो आउँछ त्यही अनुसारको फ्युचर प्लानिङ तय गर्नुपर्छ।
यदि रिजल्ट राम्रो आइहाल्यो भने
रिजल्ट राम्रो आइहाल्यो भने चाहिँ ब्याचलरमा ल जोइन गर्ने भन्ने सोच हो होइन, त्यसलाई नै अगाडि बढाइन्छ होला सायद।
इक्जाम चाहिँ एकदम राम्रो भयो सोचेको भन्दा नि। अब हामीले सोच्नुभन्दा नि अब राष्ट्रिय परीक्षा बोर्डले अब कस्तो रिजल्ट निकाल्छ भन्ने, अब लेख्नु त हामीले लेख्ने, बाहिर राष्ट्रिय परीक्षा बोर्ड हुन्छ नि कि झुक्किएर कम नम्बर पनि दिन सक्छ नि कहिले। अहिले त्यसैले नम्बरको आफ्नो ग्रेडको भविष्यवाणी नगरौँ साथीहरू, त्यो राष्ट्रिय परीक्षाको हातमा छ। अरू भने जस्तो इक्जाम चाहिँ राम्रै भएको छ। अब त्यो अब राम्रो नराम्रो अब रिजल्टलाई कुर्नुपर्छ साउन कति दोस्रो हप्तातिर। मेरो फ्युचर प्लान चाहिँ लोकसेवातिर जाने मन छ मेरो।
निराजन अधिकारी साथीलाई धन्यवाद है। म चाहिँ पहिलोचोटि है मेरो साथीको भ्लगमा बोल्न पाएको खुसी लाग्यो। आज चाहिँ फाइनली हाम्रो इक्जाम सकियो।
अब हाम्रो साथीहरू वरिपरि अब टन्नै छन्, हाम्रो यता भूपेन्द्र साथी भए, अब सबै साथीहरू छन् टन्नै। अनि आजको विशेष दिन पनि हो हाम्रो लागि होइन, साथीहरूसँग छुट्ने दिन, अलिअलि दुःख पनि लागिरहेछ। त्यही पनि अब सधैँभरि सबै साथ हुन्छन् भन्ने पनि छैन है। अनि फ्युचर प्लानिङ चाहिँ ट्याक्क अब रिजल्ट आउनभन्दा अगाडिबाटै केही सुरु गरौँ भन्ने हो। मैले सोचाइ चाहिँ बिजनेसतिर हो। हजुर, मेरो चाहिँ एउटा टेक्निकल एनालाइसिस भन्छन्, एउटा ट्रेडिङ बिजनेस छ विश्व बजारमा, अब सेयर लगानी भन्ने छ। अब त्यसमा चाहिँ मैले पढ्न लागेको लगभग 1-2 महिना जति भयो। अब त्यसमा केही हुन्छ कि भन्ने छ। अब त्यहीमा केही भयो भने चाहिँ साथीहरूलाई चाहिँ म अवश्य भेट्न आउनेछु है। ल।
अनि इक्जामको कुरा गरौँ भन्नाले अब कोही कोही विषय चाहिँ एकदम असाध्यै राम्रा क्या, असाध्यै राम्रो भएन। एक दुई विषय चाहिँ पास आउट मतलब पास नै हुन भन्ने पूर्ण आश छ। अब समथिङ अब मेरो अनुभवमा चाहिँ, लेखेको अनुभवमा चाहिँ एकदम ठिकै छ। मेरो फ्युचर प्लानिङ भनेको मेन उद्देश्य भनेको मेरो चाहिँ अब काठमाडौँ गएर म बिएलएलबी जोइन गर्छु। लोकसेवा आयोग पनि यसो न अब हल्का टचिङ टचिङ हुन्छ नि, लोकसेवा आयोग पनि हल्का छुँदै गर्ने, अब हेर्दै गर्ने भन्ने प्लान छ।
फ्युचर प्लान अहिले केही छैन, भविष्यको बाटोतिर कतातिर कहाँतिर लम्किन्छ पाइलाहरू भन्ने थाहा हुन्न। खासै यो पढ्ने भन्ने अहिले छैन, इक्जामको उ आइसकेपछि।
राम्रै भयो। अब इङ्ग्लिस त लाग्छ त्यही हो। अब सम्म ब्याचलर पढ्ने, यदि ब्याचलर भएन भने इन्ट्रान्स नाम निक्लेन भने टक्क एका ठाउँमा बस्ने, बन्द कोठामा लोकसेवाको तयारी गर्ने भन्ने छ। कस्तो भयो इक्जाम?
समग्र रूपमा इक्जाम हेर्ने हो भने चाहिँ ठिकै भयो भनौँ होइन। अब इङ्ग्लिस त हामी त्यति धेरै ट्यालेन्ट छैनौँ, तैपनि पास भइहालिन्छ कि भन्ने एउटा आँट छ, पास भइहालिन्छ होला। अब धेरै राम्रो नम्बर पनि ल्याउनु छैन, कम पनि ल्याउनु छैन, ठिक ठिकै ल्याउनु छ, मध्यम स्तर। एकदम धेरै मिहिनेत गरेर ठिक छ। अब फ्युचर प्लानिङ चाहिँ अब त्यही हो, इन्ट्रान्सको तयारी गर्ने अनि ब्याचलर जोइन गर्ने।
त्यो साथी भरत पनि छुट्यो होइन। पनि के भन्न चाहन्छु भने भरत अब आइन्दादेखि अब घर नजिकै छ हाम्रो होइन, अब घर नजिकै भए पनि अब भेटघाट खासै हुन्न। भेटघाट खासै नभए पनि अब तिमी चाहिँ राम्रो गर्नु है, अब तिम्रो अब स्टोरी सफल रहोस् होइन, भन्नाले अब सक्सेसको स्टोरी क्या, अब धेरै चाहिँ नघुमाउनु, सक्सेसको स्टोरी सफल रहोस्, त्यसपछि नि राम्रो गर्दै जानु। अनि अलिकति मोटा खान है भरत, मोटा खान, अब अलिअलि कसरतहरू गर्दै जानु होइन। तिमी चाहिँ राम्रो गर, तिमी सफल विद्यार्थी छौ, राम्रो छौ, ट्यालेन्ट पनि छौ, र तिमी चाहिँ दुनियाँदारीको यो लफडामा नलागेर चाहिँ तिमी आफ्नो काममा काम राख, राम्रो गर्दै जाऊ, यति भन्न चाहन्छु। धन्यवाद। ल।
इक्जाम भन्नुपर्दा अब ठिक ठिकै भयो भन्नुपर्छ होइन। अब सबैभन्दा बिग्रियो भनेको अब इङ्ग्लिस नै हो हाम्रो लागि होइन। अब इङ्ग्लिस र मस्यौदा अलिअलि बिग्रिएको छ भन्नुपर्छ। प्लान त अब मैले अब बिस्तारै बिस्तारै गर्दैछु। अब राम्रो नम्बर आयो भने चाहिँ लोकसेवा तयार गर्नु पर्ला होइन। अहिले फेरि पुलिस आर्मीमा पनि ट्राई गर्दैछु। त्यस पछाडि अनि यदि भएन भने बाहिर देशको लागि जापान कोरियातिरको लागि ट्राई गर्नु पर्ला।
अरू त खै कट्छ, सबै कट्छ जस्तो लागिरह आफूलाई। मार्क्स आयो भने बिएलएलबी पढ्ने, नत्र अरू केही
भएको छ होइन। सबै ठिकै भएको छ, अलिकति सोसल बिग्रिया जस्तो लागिरहेको छ अनुभव अनुसार। अब 3 जिपिए कट्ला भन्ने आश छ। प्लानिङ अब त्यही हो, अब अनि ब्याचलर पढ्नु पर्ला, बिएलएलबीको इन्ट्रान्स तयारी गर्नु पर्ला बिदाको समयमा, अनि त्यसपछि इन्ट्रान्स अलि काठमाडौँतिर जानु पर्ला इन्ट्रान्स दिनलाई।
इङ्ग्लिस चाहिँ अलि नराम्रो भयो, दुःख लाग्छ। अब फ्युचर प्लानिङ के हुन्छ भने अब त्यो रिजल्ट आएपछि थाहा हुन्छ। लोकसेवा आएको थियो होइन, न्यायबाट जाने भन्ने, पछि विगत अहिले आएर चाहिँ त्यस्तो धेरै गाह्रो लाग्न थालिसक्यो कि अब के भन्ने।
बिग्रियो त्यो सबै त होइन, तर आज लाग्ला जस्तै छ। जानु त छैन त्यस्तो, जे गर्ने यहीँ गर्ने। अब रिजल्ट आएपछि थाहा हुन्छ।
समग्रमा भन्दाखेरि इक्जाम हल्का ठिकै भयो होइन, तर अब हामी नेपाली मिडियम भनेको हल्का इङ्ग्लिसमा हल्का गाह्रै भइहाल्छ, हल्का इङ्ग्लिसले हल्का धोका दिन्छ जस्तो लागिरहेको छ। लोकसेवा पढ्ने त होला।
इक्जाम ठिकै भयो जस्तो भइरहेछ, बाहिर जाने कन्ट्रीमा तयारी गर्नु।
सबै राम्रो भयो, तर 5 मार्क्सको चाहिँ छोडेर आएको छु। के भन्नु, ठिकै भयो। अकाउन्ट चाहिँ बिग्रियो मेरो चाहिँ।
इक्जाम भनेको सबै ठिक ठिकै भएको छ, बट आजको इक्जाम चाहिँ कस्तो भने चाहिँ एक कक्षा दुई कक्षामा आउँछ नि, त्योभन्दा पनि सजिलो थियो आजको, त्यति इजी। आजकोमा ए प्लस आउँछ। कम्प्युटर डिप्लोमा गरेर लोकसेवा तयारी गर्छु, त्यसपछि सुब्बामा चाहिँ नाम निकालेर पोस्टिङ हुनु छ।
समग्र रूपमा भन्नुपर्दा चाहिँ ठिक्कको ठिक्कै भएको छ भन्न मिल्दैन, ठिक ठिकै भएको छ।
परीक्षा सरीक्षा बिग्रियो भन्दैमा हार हरेस कोही पनि बाह्रका कक्षाका साथीहरूले नखाइदिनु होला भन्न चाहन्छु। इक्जाम बिग्रो के गरी बाँचु भन्देऊ सानो, अब कसरी हाँसु, एउटा उपाय पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। ल भाइरल हुनु पर्यो।
एकदमै नराम्रो भयो, आउट सिलेबस क्वेसन आएको रहेछ। एनइबीलाई हामी थुक्कै एनइबी भन्न चाहन्छौँ। एनइबीको सर शर्मा बिच हामी मान्न चाहन्छौँ। हामीले जो आउट सिलेबस आएको छ हामी पूरक दिन आउने भन्ने बाचा हामी बिदाउँछौँ। हस्, धन्यवाद, जय नेपाल।
रूपमा मेरो एक्जाम चाहिँ अब ठिकै भए, राम्रै भए भनौँ न। मेरोमा नि राम्रो भए। खोइ थाहा छैन, बिबिएस जोइन गरेर त्यसपछि
एकाउन्ट बिग्रियो, अरू सबै राम्रै भइरहेछ। हिजो आइसकेपछि त अब बाहिर जाने, अब नेपालमा बसेर काम छैन।
बिग्रियो, कुनै राम्रो भयो कुनै बिग्रियो। अब बेङ्गलोर जाने।
राम्रोसँग भन
साझेदारीमा चटपटे पसल व्यवसाय सुरुवात गर्ने।
होइन,
होइन, म पढ्ने यो त मैले मजाकमा भने।
ठिक छ, पढ्नुपर्छ, पढाइ साथसाथमा अरू पनि केही गर्ने
ल ल हुन्छ, धन्यवाद।
फाइनली गाइज म अहिले रुममा आइसकेको छ होइन। साथीहरूसँग धेरै सबै साथीहरूसँग कुरा गर्न पाइएन, त्यस्तै समय भयो। हाम्रो 2 घन्टाको इक्जाम थियो, अरूको चाहिँ 3 घन्टाको इक्जाम थियो होइन। अनि त्यही भएर हाम्रो 10:45मा चाहिँ छुट्टी भइसक्यो। अनि अरू साथीहरूको चाहिँ 11:45सम्म थियो। अनि हामी चाहिँ अब सबै साथीहरूसँग छुट्टिएर चाहिँ आइसकेका छौँ होइन। 2 वर्षसम्म पढाएका कुराहरूलाई चाहिँ समग्र रूपमा कपीको पेजमा लेखेर पठाइएको छ। अब त्यो पठाउने कुरा चाहिँ 3 महिनापछि हाम्रो रिजल्ट आउँछ होला। समग्र रूपमा एकदम ठिकै ठिकै जस्तो पनि भइरहेछ, नराम्रो पनि भएको छैन, राम्रो पनि भएको छैन, ठिकै छ, मध्यम स्तरको छ। अब जस्तो हुन्छ त्यस्तै गरौँला होइन, ठिक छ।
सब्सक्राइब गरेर साथ दिनु होला।
अब समयमा चाहिँ फ्री टाइम भएको बेला चाहिँ भ्लग आइरहन्छ, अनि हेर्नु होला। अब अलि चाहिँ अब पहिलाको भन्दा अलि डिफ्रेन्ट तरिकाले भिडियोहरू आउँछ, अनि त्यसको बारेमा पनि सूचना दिँदै गरौँला भन्दै आजको भ्लग चाहिँ यहीँ समाप्त गरेको घोषणा गर्छु। अन्त्यसम्म हेर्दै भयो त्यसको लागि धन्यवाद। अन्त्यमा च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।